गर्छु। तिनै लोकका सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र जोरदार ताली सम्मान गर्न चाहन्छु। त ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र हाम्रो केन्द्रमा रहनुहुने हामी सबका अग्रज अगुवा होइन, आज हामीलाई ईश्वर मनमा छ वनमा होइन भनेर आज हरेक समय शिक्षा वचन खुवाइरहनुहुने हामी सबका अग्रज अगुवा माता पिता होइन, प्रकाश सर, सुशीला म्याम, सर हजुरलाई र म्याम हजुरलाई पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो नाम सुनिता वाइबा, सुनिता वाइबा होइन, भरतपुर शाखाबाट आएका हौँ। भरतपुर शाखाको प्रमुख हो म। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज जति पनि यस पवित्र मन्दिर, पवित्र स्थानमा उपस्थित हुनुहुने शाखा प्रमुख, उपप्रमुख, सम्पूर्ण परमेश्वरको निर्दोष सन्तानहरूलाई मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र जति पनि आज ईश्वर मनमा हुनुहुन्छ, मनमा छ र आज हरेकले उद्धार पाएको छ भनेर आज यस पवित्र स्थानमा उपस्थित हुनुभएको छैन, सम्पूर्णलाई पनि फेरि पनि मेरो शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। साथै यस क्यामेराम्यान र वाद्यवादन र सर हजुर सम्पूर्णलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। आज ईश्वरले चुन्नुभयो होइन, आज गवाही प्लस वचनको लागि सर हजुरले एकदमै उत्साहित गरेर, उत्साहित भएर आज चुन्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्मा परमेश्वरको सत्य वचनमा, सत्य मार्गमा प्रवेश भएको आज म 6 वर्ष, 7 वर्ष पुरा भएर 8 वर्षको रनिङमा छ। परमेश्वर चिनेको त धेरै भयो होइन, तर सच्चाइ केन्द्र नेपाल चिनेको चाहिँ आज 3 वर्षको रनिङ भइरहेको छ होइन। आज 3 वर्षको बालक जस्तै राख्छ। आज सच्चाइ केन्द्र नेपालमा जुटेर आज 3 वर्षको अन्तरालमा धेरै परिणत, धेरै उत्साहित, धेरै आशिष ईश्वरले दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा मलाई सुसमाचार सुनाउनु भयो नि मेरै सर हजुरले, ग्रहणसँगै गर्नुभयो नि मेरै सर हजुरले होइन। त सर हजुरलाई पनि एकदमै उच्च सम्मान र जोरदार ताली, ईश्वरको भरिपूर्ण आशिष। र मेरो शाखाका लिडरहरू जनहरूलाई पनि मेरो हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। त मेरो गवाही यो छ कि होइन, हिजोको दिनमा डिप्रेसन भएर कस्तो अवस्थामा थलेर बसिरहेको थियो होइन। यसरी बोल्न पनि सक्ने थिएन। यति माझमा मैले के बोलेको छ, कस्तो बोलेको छ भनेर हिजो 5 वर्षसम्म परमेश्वर चिन्नु नसक्दाखेरिमा पहिला होइन, अन्धकारको समयमा मैले 5 वर्षसम्म डिप्रेसनको औषधि खाएँ। डिप्रेसनको औषधि खाँदाखेरि पनि के भयो कसो भयो होइन, आफूलाई थाहै नहुने, पागलपन हुने त्यस्तो अवस्थामा थियो भने जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि मैले अहिले एउटा ट्याब्लेट पनि खानु पऱ्यो होइन। ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यति आनन्दको जिन्दगी दिनुभएको त, यति खुसीको जिन्दगी दिनुभएको छ। आज यस केन्द्रमा, यस हाम्रो सच्चाइमा आएर पनि यस्तो बोल्न सक्ने ईश्वरले क्षमता दिनुभएको छ होइन। त्यस कारणले वचनमा भन्नुभएको छ, मेरो सन्तान माग तिमीहरूले पाइनेछ, खोज भेटाइनेछ होइन, ढकढकाउ त तिम्रो निम्ति उगारिनेछ। आज मेरो मात्र उगारेन, हामी सबको उगार्दाखेरि आज परमेश्वरले उगार्यो त आज जस्तो सुकै रोग आए, जस्तो सुकै समस्या आए पनि चट चट वचनद्वारा काटेर भलाचङ्गाई ईश्वरले गर्नुभएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस कारणले मन कमजोरी र मन मस्तिष्क कमजोरी कहिले पनि गर्नु नहुने रहेछ। आज हिजोको दिनमा हामीले यसले के गर्न सक्थ्यो र, यसले के भन्न सक्थ्यो र, यसको के छ र भन्ने सम्म थियो भने आज परमेश्वरको वचनद्वारा हामी आत्मामा मनमा ईश्वरको वचन राखेर हाम्रो सर र अग्रज सर म्याम हजुरको वचन भएर मुख बोल्नु भएर हामी सबैले यो हृदयमा वचन राखेर आज हामीले यो मनलाई खुल्ला गरेर आज हामी हिँडेका छौँ त आज जस्तो सुकै समयमा पनि, जस्तो सुकै कठिनाइमा पनि आज हामीलाई उच्च स्थानमा ईश्वरले राख्नुभएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले हामी कहिले पनि निरुत्साही हुनु हुँदैन रहेछ होइन। त्यस कारणले वचनमा पनि भन्नुभएको छ, मेरो सन्तान कहिले पनि निरुत्साही नहो, मेरो सन्तान तिमी हरेक समय अगाडि बढ, हरेक समय हातकेलामा तिमीलाई दाहिने बाहुलीमा राखेको छ, तिमीले सानो मन कहिले पनि नगर्नु। यो वचनलाई हामीले टपक्क टिपेर यो हृदयमा राखेको थियौँ त, तर आज हामीलाई स्वर्गीय स्थानको जस्तै यो धरतीमा भए पनि हाम्रो जीवन हाम्रो अन्धकारको समयमा थियो भने आज उज्यालोको ज्योतिमा ईश्वरले राखिसक्नु भएको छ होइन। हामी सबैलाई ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले मेरो शाखाको पनि गवाही जोड्न चाहे होइन। कत्रा कत्रा ठुला ठुला गवाही छ, ईश्वरले यस्तो चिन्ह र चमत्कार देखाउनु भएको छ। आज हाम्रो मेरै शाखाको लिडर हुनुहुन्छ एउटा नानी हजुर होइन, निर्मला घिसिङ म्याम हजुर, यस्तो अवस्थामा आउनुभएको थियो, यस्तो अवस्थामा आउनुभएको थियो होइन, रुँदै कराउँदै रुँदै कराउँदै आउनुभएको थियो। त आज म मर्ने नै रहेछ भनेर त्यस्तो समयमा आउनुभएको थियो। त आज परमेश्वरले काम्ने छोप्ने होइन, हामीलाई त बस्नै नदिने, हाम्रो नजिक आए पनि भतभत पोल्यो आगोको ज्वालो, मेरो नजिक बस्दै नबस्नु भन्ने त्यस्तो व्यक्तिलाई आज परमेश्वरले टपक्क टिपेर जुन दिनदेखि मेरो भरतपुर शाखामा पाइला टेक्नुभयो त्यस दिनदेखि र ग्रहण चङ्गाइ पनि गर्नुभयो, त्यस दिनदेखि त्यो काम्ने छोप्ने त्यो कहाँ भाग्यो कहाँ भाग्यो अहिले छैन, केही पनि छैन। आज भलो चङ्गाइ भएर आज उत्साहित भएर आज यस पवित्र स्थानमा नि आउनुभएको छ होइन। यस्तो उत्साहित छ, यस्तो उमङ्ग छ। हिजो 50 किलोको थियो भने अहिले 15-16 किलोको बढ्ने, 3-4 महिनाको अन्तरालमा पनि त्यस्तो हट्टिलो मोटिलो भएर होइन ईश्वरले यति अगाडि बढाउनु भएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले शाखाको म्याम हजुरको एउटा गवाही छ होइन। छोरा एकदमै ड्रग्स खाने होइन, सबै थोक खाने, गाँजा साजा जे नि खाने, घर परिवारलाई एउटा नि नसुहाउने होइन, एउटा नि एउटा त्यो घर परिवारको आफ्नो जो मम्मी भन्ने होइन। जुन दिन हाम्रो ईश्वरले हामीलाई 9-9 महिनासम्म गर्भमा राखेको बच्चालाई आज त्यो ईश्वरले दिनुभएको बच्चालाई होइन आज त्यत्रो हालतबाट त्यत्रो समस्याबाट गुर्जेर आएर आज मेरो छोराले पाल्ला कि आज मेरो छोराले हेर्ला कि भनेर हामीले त्यो सोच गर्थ्यौँ भने हिजोको दिनमा दोस्रोवालाले यस्तो लत आएर त्यो मम्मीलाई नै नभनिकन घर परिवारलाई पनि एकदमै नराम्रो गाली गलौज गरेर आज परमेश्वरको अटल र अटलमा रहेर मम्मी चाहिँ होइन अटलमा रहेर सदा सर्वदा महिमामा जुटेर आज परमेश्वरको शरणमा आज 2-3 वर्षको अन्तरालमा मम्मी अब म कहिले पनि खान्न, म सुध्रियो, म जे हुनु पहिला भयो, जे हुनु पहिला भयो, दोस्रोवालाले रहेछ जति पनि म अब कहिले पनि खान्न, म सुध्रेँ भन्ने योग्य परमेश्वरले गराउनु भयो होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। धेरै गवाही छ होइन, धेरै होइन। विदेशको योजना थिएन, जुन दिनदेखि रोमी दश अङ्गीकार गरे, जुन दिनदेखि सर र म्यामले ग्रहण चङ्गाइ गरे, त्यस दिनदेखि मेरो भिसा आयो र म विदेशमा जाने योग्य भयो भनेर होइन त्यस्तो त्यस्तो गवाहीहरू दिनुभएको छ परमेश्वरको सन्तानहरूले होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले हामी मन एकदमै ईश्वरमा, हृदय ईश्वरमा राख्नुपर्ने रहेछ। हरेक समय परमेश्वरको अन्य भाषा प्रार्थनामा हामी बस्नुपर्ने रहेछ। जस्तो सुकै कठिनाइमा पनि झुरुक्क उठाउनेवाला हाम्रो पिता हुनुहुँदो रहेछ होइन। कहिले पनि मन सानो नगर्नु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो अस्ति भर्खरको गवाही अथवा 1 महिना हुन थाल्यो होला, सर र म नि ठुलो एक्सिडेन्टबाट बचेको होइन। अब बाटो हिँड्दै गर्दाखेरि पछाडिबाट आएर यस्तो इन्डियन बाइकले आएर हानेको, त्यो रोडमा यस्तो पिच रोडमा यस्तरी बजार्यो कि यस्तरी बजार्यो, तर पछाडिबाट नि गाडी आएन, अगाडिबाट नि गाडी आएन। यत्रो एक्सिडेन्ट, ठुलो एक्सिडेन्टबाट परमेश्वरले बचाउनु भएर आज यो माझमा ठुलो आशिष रहेछ कि 3 वर्षको अन्तरालमा धेरै चाह थियो, धेरै इच्छा थियो यो पवित्र स्थानमा यो स्टेजमा आएर परमेश्वरको वचन भए नि थोरै भए नि छर्न पाए कति आशिष हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला भन्ने मेरो चाह थियो। तर ईश्वरको योजना रहेछ, आज ईश्वरले चुन्नु भएर आज हामी सबको माझमा मैले गवाही प्लस वचन छर्न पाएँ होइन। ईश्वरको योजना कति ठुलो आशिष, त्यत्रो एक्सिडेन्टबाट बचेर आज मेरो सन्तान तिमी नडरा, मेरो सन्तान तिमी निरुत्साही नहो, मेरो सन्तान तिमी हरेक समय अडार खडा रहो, तिमीलाई तिम्रो हालतबाट पछि महिमा छ, महिमा पछि उन्नति छ, तिमीलाई देखाउने छु मैले भन्नुभएको थिएन। यति आशिष ईश्वरले दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस कारणले वचनमा भन्नुभएको छ, तिमी चट्टान जस्तो बलियो रहो मेरो सन्तान होइन। तिमी चट्टान जस्तो बलियो रह्यो भने, त्यो चट्टान जस्तो खम्बा भयो भने हामी त्यो पाजी दोस्रोवालालाई हामीले लडाउनलाई हाम्रो पिताले त्यति शक्ति र सामर्थ्य दिनुभएको छ। तिम्रो मन मात्रै बढाऊ होइन, तिम्रो चट्टान जस्तो मन गर, तिम्रो चट्टान जस्तो बलियो गर मन होइन। त्यसैले भजन पनि भन्नुभएको छैन। यति राम्रो भजन छ, यति राम्रो भजन सिर्जना गर्नुभएको छ सर हजुरले होइन। त्यसैले चट्टानै माथि भर पर, चट्टानै माथि घर पर्छ मेरो, चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छ मेरो, सहायता गर्ने पिता छन् मेरा, लतरिन्न केही गरी हो, भत्किन्न केही गरी होइन। सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। चट्टानमाथि घर पर्छ मेरो होइन। आज हामी चट्टान जस्तो बलियो छौँ। आज कसले बनाउनु भयो त? हाम्रो पिताले बनाउनु भयो, हाम्रो परमात्मा परमेश्वरले बनाउनु भयो। आज हाम्रा अग्रज अगुवाले यति वचन नदिनु भएको भए, यति शिक्षा नदिनु भएको भए आज हिजोको दिनमा हामी कस्तो क्यान्सर भएर होइन, डिप्रेसनमा भएर, कुलतमा फसेर, हरेक चिजमा फसेर आज हामी त्यस्तो अवस्थामा गुर्जेर आएर हामी यस सत्यताको बाटोमा आएका छौँ त आज हामी चट्टान जस्तो बलियो बनाउनु भएको छैन। आज हाम्रो परमात्मा परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले हामी हरेक समय मन तन हामी ईश्वरमा दियो भने हाम्रो जीवन अनगिन्ती आशिष, हाम्रो जीवन कायापलट हाम्रो जीवनमा ईश्वरले दिनुभएको छैन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको जीवित वचन आज दुई शब्द भए नि सेयर गर्न पाएँ। ईश्वरको योजना रहेछ। एकदमै रुगा लागेर होला घाँटी यस्तो समाएको फिल भइरहेछ होइन, तर ईश्वरले जति पनि जे जति तत्त्व छ यसै गरी यसै समय मसीहमा फ्याँकिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज मङ्गलबारको समय बसाइमा छौँ हामी। आज अनगिन्ती समय लिएर लिड गरिरहनुहुने सर म्याम हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष, परमेश्वरको जीवित वचन मेरो मुखद्वारा आज यति नै र मेरो गवाहीले हजुरहरूलाई पनि परिपूर्ण आशिष, परमेश्वरको गवाही होइन, हजुरहरूलाई सबलाई दबाई मिलिसक्यो र फेरि पनि हाम्रो अग्रज अगुवा सुशीला म्याम प्रकाश सरको लागि जोरदार ताली र सुसम्मान व्यक्त गर्न चाहन्छु। सबैले तालीले सम्मान गर्नु। हामीले हाम्रो अग्रज अगुवालाई के नै दिन सक्छ र होइन, सम्मान त हो नि। हाम्रो हाम्रो पितालाई के नै दिन सक्छ र, सम्मान त हो नि, होइन? त्यस कारणले हरेकले एकचोटि हाम्रो अग्रज अगुवाको लागि जोरदार ताली, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो चाहत यो छ कि जबसम्म यो धरतीमा ईश्वरले राख्नुहुन्छ, तबसम्म ईश्वरको जय जयकार गरेर हिँड्ने मेरो चाहत छ। र मेरो शाखामा पनि धेरै ईश्वरको आशिषद्वारा, होइन, धेरै सन्तानहरूलाई मेरो मुख भएर उत्साहित र भला चङ्गाइ र वचन भएर उत्साहित गर्ने मेरो चाहत छ। सदा सर्वदा ईश्वरले, होइन, एकदमै उच्च स्थानमा राखिसक्नुभयो। यिनै चाहत पनि ईश्वरले पुरा गरिसक्नुभयो भन्दै हजुरहरूमा।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका आदरणीय हाम्रो सर हजुर, म्याम हजुर, सम्पूर्ण परिवारमा म उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त यसै गरी म एकदमै अन्य शाखामा जुटेको थिएँ 2075 सालदेखि, जब 78 सालदेखि यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा मलाई यो ठाउँमा उद्धार छ म्याम हजुर, सुधार छ भनेर आज मलाई यहाँसम्म ल्याउनुभयो। आज यहाँसम्म अडार खडा गर्नुहुने बिहादी पर्पल शाखाका प्रमुख शर्मिला म्याम हजुरमा पनि एकदमै उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त जति पनि टाढा टाढाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, सम्पूर्ण केन्द्रीय लिडरहरू, सम्पूर्ण, होइन, बाजागाजामा एकदमै साथ दिनुहुने सम्पूर्णमा म एकमुष्टमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त एकदमै परमेश्वरले मलाई चुन्नु, परमेश्वरले मलाई चिन्नु नै मेरो सबभन्दा ठुलो गवाही हो। किन भन्दा म हिजोको दिनमा एकदमै पेटको समस्याले मैले केही पनि खान सक्थेन। मलाई एकदमै उमालेको पानी र एकदमै जाउलोको भरमा म बस्नुपर्ने अवस्था थियो। जब एकदमै सच्चाइ छ भनेर मैले सुसमाचार सुने मेरो दुईटा नन्दहरूद्वारा, उहाँहरूमा पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त एकदमै म त्यो ठाउँमा जानुभन्दा पहिले म एकदमै खाना खान पनि सक्थेन। मेरो सर हजुरले मलाई त्यो ठाउँमा मलाई बोकेर लानुभएको थियो। मैले खाना खाँदा चाहिँ यो भाग पुरै मैले खाना निलेको सबै यो नसा पुरै देखिन्थ्यो। सबैले आशा मारिसक्नु भएको थियो त्यो अवस्था, होइन। आज बताउन पनि एकदमै गाह्रो लाग्छ। परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै काखमा बच्चाहरू थियो, नानी थियो, बाबु थियो, साना साना थियो बाबु नानीहरू, स्कुल जान्थ्यो। त मैले नानी बाबुलाई स्याहार्ने अवस्थामा मेरो नानुले मलाई 8 वर्षदेखि उमेरदेखि मलाई मेरो नानुले स्याहार्ने अवस्था, त एकदमै तातो पानी दिएर खाने अवस्था थियो त्यो हिजोको दिनमा। त त्यसपछि सुसमाचार सुने, त्यो ठाउँमा एकदमै गरम चङ्गाइ हुन्छ, उद्धार पाइन्छ भनेर त्यो ठाउँमा गएँ। त्यो ठाउँमा चाहिँ एकदमै जो संसारमा भन्दा पनि धेरै एकदमै मानिसहरूलाई मान्ने त्यस्ता त्यस्ता कुराहरू आइपर्यो। जब लकडाउनको अवस्था थियो, म मानसिकको पनि रोगी थिएँ, मैले कान पनि एकदमै कम सुन्ने अवस्था थियो। म एकदमै बिहा नगर्दा नै मेरो कान नसुन्ने अवस्थाले मेरो आमा बाबाले हरेक ठाउँमा लग्नु भएको थियो, तर पनि मैले कुनै ठाउँमा उद्धार पाएको थिइनँ। जब मैले परमेश्वर चिनेँ, त्यो ठाउँमा मैले, होइन, परमेश्वरको राज्यमा एकदमै उद्धार हुन्छ भनेर गएँ। त्यो ठाउँमा एकदमै हरेक कुराहरूले गर्दा म एकदमै तर्पिएको अवस्थामा, एकदमै पिल्सिएको अवस्थामा आत्माले एकदमै खोज्थ्यो। त एकदमै मैले त्यो ठाउँमा गएर गरम चङ्गाइ गरेपछि मैले थोरै खाना निल्ने, मेरो नानी बाबुलाई स्कुल पठाउन सक्ने भएपछि मैले एकदमै ईश्वर हुनुहुँदो रहेछ, मलाई काम त परमेश्वरले गर्नुहुँदो रहेछ। संसारमा हरेक ठाउँमा मैले धाएको थिएँ, पेटको लागि मैले हरेक उपचार गरेको थिएँ, औषधि यति खानु पर्थ्यो, तर पनि त्यो ठाउँमा गएँ, होइन, त्यो ठाउँमा जाँदा औषधि खानु पर्दैन भन्नुहुन्थ्यो, तर पनि त्यहाँ गइसकेपछि वचन यस्तो यस्तो आउँथ्यो, होइन। जब त्यो समयमा एकदमै तर्पिएको अवस्थामा 2078 साल लकडाउन खुलेपछि हाम्रो शर्मिला म्याम हजुर प्रमुखले मलाई एकदमै यो ठाउँमा जुटाउनु भयो। एकदमै उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त एकदम आज परमेश्वर मेरो जीवनमा परमेश्वरले आकाश र धरतीको, होइन, फरक परमेश्वरले देखाउनु भएको छ। परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्ता यस्ता महान कार्य परमेश्वरले गर्नुभएको छ। कान सुन्ने थिएन, कान सुन्ने शक्ति दिनुभयो। आज हिजोको दिनमा जाउलो मात्रै दुई चम्चा जाउलो पनि खान नसक्ने आज अवस्था त्यो थियो भने आजको दिनमा परमेश्वर जहाँ जहाँ, होइन, जहाँ जहाँ गए पनि जस्तो खानेकुरा खाए पनि आज परमेश्वरले पचाउन सक्ने क्षमता परमेश्वरले दिनुभयो। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै 2081 साल असोज दसैँको गवाही छ, मेरो छोरीको गवाही। त मेरो छोरी 12को इक्जाम दिएर त एकदमै पश्चिम गरगरेमा दिदीको घरमा बसेर कम्प्युटर सिक्ने अवस्था थियो त्यो समय। त त मेरो नानी, हामी घरै थियौँ, बस्थ्यौँ। नानीलाई चाहिँ मैले कम्प्युटर सिकाउनको लागि मैले गरगरैमा राखेको थिएँ ठुलो दिदीको घरमा। त्यो घरमा राख्दा चाहिँ मेरो छोरी कम्प्युटर सिक्नलाई चाहिँ 15-20 मिनटको बाटो थियो घरदेखि जानुलाई। अनि त्यो वनको बाटो रहेछ, एकदमै सर्टकट बाटो। त्यो बाटो जाँदा मेरो छोरीको एकदमै त्यो लगभग लगभग कम्प्युटर डिप्लो सक्ने सक्ने अवस्थामा अनि दसैँको माहौलमा त्यो ठाउँमा चाहिँ एकदम गाँजा खानेहरू होइन, यस्तो कुलतमा फसेका केटाहरू एकदमै त्यो ठाउँमा भेटिने। अनि त्यसपछि मेरो नानु चाहिँ जब क्लास जाने टाइममा बिहान जाँदा मसँग फोनमा बोलेर जान्थ्यो, क्लासमा पुगेपछि कम्प्युटर सिक्थ्यो, घर फर्कँदा फेरि मसँग फोनमा बोलिरहेको थियो। त्यसपछि त्यो दिन नानी कम्प्युटर सिकेर घर फर्कँदै गर्दा बाटोमा एकजना मेरो नानीसँगै उमेरको 17-18 वर्षको उमेरको एउटा बच्चा बाबुले चाहिँ एकदम चक्कु देखाएर होइन, त्यो एकदमै पटक पटक ऊ चोरी डकैतीमा परेर उसलाई पटक पटक जेलमा लगेको रहेछ त्यो बाबुलाई चाहिँ। त्यसपछि मेरो नानु फोनमा बोल्दै मसँग बोल्दै आउँदा बाटोमा चाहिँ त्यो बाबुले मेरो नानुलाई होइन एकदमै त्यो मोबाइल खोसेर सेतो एकदमै चक्कु देखाएर मेरो नानुलाई एकदमै हातमा तेरो हात काटिदिन्छु, त्यो मोबाइल दिएनस् भन्यो भने यसरी मेरो नानुलाई धम्काएको रहेछ। जब म फोनमा बोल्दै थिएँ, मैले नानु नानु के भयो छोरी भन्दा नानीले होइन यहाँदेखि जान एकदमै 6-7 घन्टाको टाइम लाग्छ, गाडीमा पनि सम्भव थिएन। नानीले भन्यो मम्मी मम्मी आउनु न मम्मी, यति मात्रै भन्यो, अरू केही भनेन। मम्मी छोड्दे छोड्दे भन्यो, यति मम्मी मम्मी आउनु न मात्रै भन्यो। अनि त्यसपछि मैले गर्न त केही सकेन। मेरो बाबु स्कुल जान लागेको थियो, बिहानै 9 बजेको टाइममा हो। त्यसपछि मैले मेरो सरलाई भनेँ कि मैले अरू केही भन्न सर हजुर, मेरो अरू केही चाहिँदैन मलाई, मेरो छोरी भए हुन्छ भनेर मैले एकदमै सरलाई एकदमै पक्रेर रोएको अवस्था थियो। अनि म एकदमै कमजोर भएपछि सर पनि रुनुभयो। अनि मैले भनेँ एकदमै म यसरी रुनु हुँदैन, किन भन्दा होइन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर मैले एकदम। अनि जब म प्रार्थनामा गएँ, प्रार्थना गइसकेपछि अनि मैले फेरि अनि सबैलाई सर सबैलाई फोन हान्नुभयो। त पश्चिममा मेरो बाबा आमा उतै बस्नुहुन्छ, मेरो दिदी बहिनीहरू फुपूहरू सबै उतै बस्नुहुन्छ। अनि सबैलाई फोन हान्नुभएछ। अनि के भएको थियो भने मेरो छोरीलाई चाहिँ सबैले र्याप भइसकेको भनेर एकदमै त्यो शङ्का गरिसकेको। मैले चाहिँ के भनेर मागेको थिएँ भने परमेश्वरलाई, परमेश्वर मेरो छोरीको हातमा मोबाइल छ, त्यो मोबाइल चाहिँ खोसियोस् तर मेरो छोरीलाई केही नहोस् है पिता भनेर मैले एकदमै रोएर मैले बिउसहित मैले मागेको थिएँ। त्यसपछि सबै आफन्तीहरू आउनुभयो, सबै आएर एकदमै चौकीमा पनि थकाली चोकको चौकीमा पनि जानुभयो। सबैजना आफन्तीहरू मेरो छोरीलाई लगेर जानुभयो। त्यो बच्चालाई पिटेर एकदमै पिटेर नानुको मोबाइल दिए भन्दा उसले दिँदै दिएन, पटक पटक उसले त्यस्तो डकैती काम गरेर जेलमा फसिरहेको रहेछ। अनि त्यहाँ मेरो बाबा आमाहरू फुपूहरू सबैजनाले चाहिँ त्यो परिवारलाई, त्यो बाबुको परिवारलाई भनेर होइन मेरो नानुलाई चाहिँ इज्जत त परमेश्वरले फर्काउनु भयो। हामी त भनेका थियौँ हामीलाई केही चाहिँदैन, त्यो नानुले पनि भनेको थियो हामीलाई केही पनि चाहिँदैन, ऊ बाबु सुध्रे हुन्थ्यो, उसले होइन जीवन पाए हुन्थ्यो, ऊ कुलतबाट सुलतमा आए हुन्थ्यो, हामी त त्यही भनिराखेका थियौँ। सबैजनालाई चाहिँ के गर्नुभएछ भने मोबाइल त किनिनुपर्छ, मोबाइल उसको चाहिँ छुट्टै ग्याङ रहेछ कि होइन, त्यो छुट्टै ग्याङ चाहिँ सायद मेरो छोरी चाहिँ उसँग लडेर गएको भए उसले ग्याङ सहितमा लैजान्थ्यो होला। तर हामी परमेश्वरलाई माग्यौँ, परमेश्वरमा पुकारा गऱ्यौँ त मेरो छोरीलाई इज्जतबाट पनि परमेश्वरले जोगाउनु भयो। त त्यो पुरानो मोबाइलको सट्टामा अर्को नयाँ मोबाइल पनि किनिदिने परमेश्वरले बनाउनु भयो पिता, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता महानकारी पिता परमेश्वरले जीवनमा मात्र होइन, आज इज्जतमा होइन, हरेकमा किरा लागेका, खिया लागेका, जति पनि खडेरी लागेका सबै सबैमा परमेश्वरले सुख शान्ति समृद्धिमा राख्नु भएको छ ईश्वर, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी हाम्रो शाखाको हाम्रो एउटा आमाको गवाही छ, आमा यहीँ हुनुहुन्छ, परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आमाले चाहिँ एकदमै होइन हाम्रो आमा छोरा नाति नतिना सबै देख्नुभएको आमा, सानो 8 वर्षको बच्चादेखि उहाँले एकदमै कुलतमा फस्नु भएको होइन, चुरोट एकदमै चुरोट सेवन गर्ने श्रीमान पनि बित्नुभयो। जब छोराछोरी होइन नाति नतिना देखेपछि पनि उहाँले त्यो चुरोट कति ठाउँमा मन्दिरमा धाउँदा पनि छोड्न नसक्नु भएको। जब सच्चाइमा एकदमै सच्चाइमा होइन बिहारी शाखा पर्वतमा आउनुभयो, त्यो शाखामा आएर गरमचङ्गाई गर्नुभयो। गरमचङ्गाई गरेको एकदम 11 महिनामा त्यो कुलतबाट परमेश्वरले सुरतमा ल्याउनु भयो। आमा हजुर एकदमै उठेर नमस्कार गरिदिनु होला। एकदमै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको राज्यमा जुटेको 11 महिनामा परमेश्वरले एकदमै कुलतबाट सुलतमा ल्याउनु भयो।
त एकदमै होइन, एकदमै हात दुखेर चलाउनै नभएर हड्डी खिएको छ भनेर हस्पिटलमा छोराछोरीले कर गरेर लग्नु भएछ। त्यसपछि उहाँले म त यो औषधि खाँदै खान्न, डाक्टरले जे भए पनि मेरो स्वर्गको डाक्टरले मलाई ठिक पार्नुहुन्छ भनेर उहाँले एकदमै फेरि बोलाउँदा पनि उहाँ जानु भएन छ, त्यो औषधि पनि खानु भएन छ, त्यो औषधि पनि फ्याँकिदिनु भएछ। पछि होइन छोराछोरीले फेरि चेक गर्न जाउँ भन्दा फेरि चेक गर्न जाँदा त्यो हड्डी खिएको पनि परमेश्वरले होइन एक महिनामै तयार पारेर आज होइन यसै अडार खडा परमेश्वरले पार्नुभयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज त्यो शाखामा पनि आज कान नसुन्नेलाई पनि परमेश्वरले कान सुन्ने बनाउनु भएको छ। क्यान्सर रोगीहरूलाई पनि परमेश्वरले क्यान्सरबाट पनि एकदमै निरोगीपनामा बदल्नु भएको छ। धेरै रोएर आउनुहुनेलाई पनि परमेश्वरले एकदमै हाँसेर जाने योग्य परमेश्वरले बनाउनु भएको छ पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी मेरो भेना हजुर हुनुहुन्छ, एकदमै ठुलो दिदीको होइन एकदमै भेना हुनुहुन्छ। त उहाँलाई चाहिँ एकदमै म एकदमै उहाँले चाहिँ एकदमै रक्सी पिउने हुने, एकदमै भनेको नमान्ने होइन। अनि उहाँले चाहिँ एकदमै उहाँको किडनी, मुटु, कलेजो सबै ड्यामेज भएर उहाँलाई एकदमै हस्पिटल बुटोलको हस्पिटलदेखि फिर्ता गर्नुभयो। अनि फिर्ता गरिसकेपछि उहाँले एकदमै बाल्टीको बाल्टी, बाटाको बाटा एकदमै खुनै खुन बमिट गरेर एकदमै फिर्ता गर्नुभयो। त्यसपछि दिदीले हार खानुभयो, हार खानुभयो, केही गरे पनि सक्नु भएन। अनि हाम्रो एकदमै यही शाखामा बिहारी पर्वत शाखामा ल्याउनु भयो, जुटाउनु भयो, दिदी जुट्नुभयो। अनि भेनालाई चाहिँ हस्पिटलमा भर्ना गर्न पनि केही गर्न पनि नहुने। अहिले चाहिँ उहाँ फुलबारी शाखामा जुट्नुहुन्छ, कुचिरा पश्चिम कुचिरा शाखामा जुट्नुहुन्छ। उहाँहरू एकदमै हस्पिटलले फिर्ता गरेको, हस्पिटलबाट एकदमै फिर्ता गरेर लगिसकेको होइन, यो अब बाँच्दैन, यसले कति भन्दा पनि मान्दैन भनेको त्यो अवस्था जब एकदमै सच्चाइमा जुट्नुभयो। आज परमेश्वर अस्ति होइन 10-15 दिन भयो दिदीले फोनमा एकदमै गवाही बताउनु भएको थियो। त फेरि त्यो हस्पिटलमा फेरि अहिले रिपिट चेक गर्न जाँदा त्यही डक्टरले फिर्ता गरेको त्यही डक्टरले पुरै चेक गर्दा किडनी, कलेजो, मुटु सबै फिर्ता भएको छ। डेभिन नाम हो, डेभिन सर हजुर भनेर एकदमै नमस्कार गरेर त्यो डक्टरले थोरै औषधि दिएर फर्काउनु भयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्ता यस्ता काम गर्नुहुने पिता परमेश्वर हाम्रो साथमै हामीलाई होइन हात हातमै साथ साथमै सम्हाल्नु भएको छ पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै समय एकदमै छोटो छ, हामी समयको पनि पालना गर्नुपर्छ। यसै कारण जति पनि मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वरले दिनुभएको यिनै गवाईले हरेकको घर घरमा सुख शान्ति समृद्धि फलभन्दा आशिष मिलिसक्यो र हजुरहरूको गवाई वचनले पनि मेरो जीवनमा, मेरो शाखामा, परिवारमा एकदमै फलभन्दा आशिष मिलिसक्यो भन्दै परमेश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँ।
स्वर्गमा रहनुहुने महान गरी परमपिता परमात्मा तिनै लोकका सृष्टिकर्ता परमात्मालाई करोडौँ करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखा हाम्रा भजन सङ्ग्रह भजन मण्डप सच्चाइ केन्द्र शाखाका हाम्रा सर हजुर, म्याम हजुर, समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदयको गहिराइदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसै गरी यसै शाखामा आज वाद्यवादन सर, म्याम, सर हजुर, आज क्यामेराम्यान सर हजुर, सबैमा एकमुष्टमा परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदयको गहिराइदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र आज लिडर्स मिटिङको दिन, मङ्गलबारको दिन ठाउँ ठाउँमा पाल्नुभएका हाम्रा प्यारा र परमेश्वरका प्यारा र निर्दोष सन्तान, प्रमुख, उपप्रमुख, लिडरजन समस्तमा परमेश्वरको भरिपूर्ण आशिष र मेरो हृदयको गहिराइदेखि नमन नमस्ते भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद र परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। यसै गरी हाम्रो लिड गरेर बसिरहनुभएका हाम्रा म्याम हजुर हुनुहुन्छ, उहाँलाई नै परमेश्वरको भरिपूर्ण आशिष र मेरो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। होइन, गवाही सुन्दा अचम्मै लाग्छ हजुर, सबै रोएर आएको हो नि, होइन र? कोही पनि हाँसेर आएको त होइन नि, सबै रोएर आएको, आज हाँसेर हामी गवाई दिन्छौँ। ईश्वर हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। म पनि त्यस्तै थिएँ होइन, इन्डियामा बस्थेँ, तर चाहिँ म चाहिँ मेरो हातै बाउडिने, म जसलाई पाए नि हान्ने, जसले पाए पनि हान्ने बच्चा श्रीमानलाई होइन, मलाई कोठामा थुनेर राख्नुपर्ने स्थिति थियो। र लास्टमा म मर्छु भनेर चाहिँ नेपाल आएको थिएँ। त परमेश्वरले आज परमेश्वरको एउटा गोठालो बनाउनु रहेछ है। किन मर्थे र हजुर? मरिँदो रहन्छ। सबैले त यो महिना मर्छस्, त्यो महिना मर्छस् भनेर देशमा गएर मर्छु भनेर म चाहिँ रातको 12 बजीको ट्रेनमा चढेर मेरो श्रीमानले नेपाल लिएर आउनुभएको थियो। म मर्नको लागि नेपाल आएको थिएँ हजुर। तर आज परमात्माले चुन्नुभयो र हजुरको सामु खडा गराएर यत्रो माइकमा बोल्ने योग्यको, माइक्रोफोनमा बोल्ने योग्यको बनाउनु भयो पिता। हजुरलाई कडौ कडौ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा है। नेपाल आएँ, दुःख त भोगेँ, 1-2 वर्ष काटेँ, मर्दा पनि मर्दिनँ, ए भगवान् लैजाऊ न भन्छु, मर्दा पनि मर्दिनँ, म उठेर खाने पनि मेरो गर्ने मेरो कोही स्थिति थिएन होइन हजुर। म बिस्तारैको बिस्तारैमा थिएँ। त्यो दिनमा परमात्मा परमेश्वरले हो आज हिले ढाबबाट उठाउनु भएको छ हामी सबैलाई होइन। हिले ढाबमा थिएँ, परमेश्वरले मलाई चुन्नुभयो, सुसमाचार सुने त मैले परमेश्वरको मन्दिरमा टेकेँ। त त्यो 15 वर्षदेखि मलाई खाएको, मलाई लुटेको, मलाई रित्तै बनाएको होइन। आज के खाए भरे के खाम, भरे खाए भोलि के खाम भन्ने दिन बनाएको थियो। मेरा 3टा छोरा एउटा छोरी थियो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद। र आज परमात्माले के गर्नुभयो, कतिखेर त्यो फालिदिनु भयो त्यो नराम्रो आत्मालाई भन्ने मलाई थाहा भएन है। म एकैछिन एकदम अटोमेटिक म भला चङ्गा भएको थिएँ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँ। र यसै गरी आज मैले भन्थेँ, परमेश्वर आज म मरेको एउटा जिउँदो लासलाई तपाईँले उठाएर मलाई खडा गर्नुभयो भने मलाई नि एउटा गोठालो बनाउनुहोस् न पिता। म हजुरको गुण केले तिरु पिता, कसरी मैले धन्यवाद मात्रै दिएर हजुरको गुण तिर्न सक्दिनँ परमात्मा, मलाई चाहिँ एउटा गोठालो बनाउँछु भन्दै माग्दै माग्दै हिँड्थेँ। त्यो बेलामा पनि मेरो स्थिति त्यस्तै थियो। म एउटा पायल चप्पल लगाएर हिँड्थेँ हजुर, आज लगाएको कुर्ता 7 दिन लगाउँथेँ है। ईश्वर हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी चुन्नुभयो। आज म नुवाकोट शाखामा म एउटा परमेश्वरको कार्य एउटा गोठालोको रूपमा काम गरिरहेको छु है। ईश्वरलाई धन्यवाद। र यो पनि आज हाम्रै सर हजुर म्याम हजुरले गर्दा देखाइदिनु भएको बाटा, उहाँलाई नि परमेश्वरको भरिबाट जोरसँग ताली बजाउनु र मेरो उच्च सम्मान भन्न चाहन्छु। जब म आएँ, म भौतारिएको थिएँ, अन्य शाखामा जुट्थेँ, म भौतारिएको थिएँ, म कहीँ गए पनि केही हुँदो रहेछ। ईश्वर ठिक छ, तिता र मिठा नमिठा होइन वचनहरू कति खुसी लिन जान्छौँ त आउने बेलामा कसरी फर्किन्थ्यौँ होइन, मन पिराएर के झन् पिरिएर आउँथ्यौँ। पिता परमेश्वर होइन ठिक छ, आत्मामा त हुनुहुन्छ नि परमात्मा, म घरमै बसेर प्रार्थना गर्छु भनेर म घरमै पनि बसेर प्रार्थना गरेको थिएँ होइन। ईश्वरलाई धन्यवाद। त्यसै क्रममा हाम्रो शान्ति म्याम हजुरले भन्नुभयो, हिँड्नु न मैया म्याडम, हामी जहाँ जान्छौँ म त्यहीँ लान्छु नि हजुरलाई, एकचोटि त हिँड्नुहोस् भनेर मलाई डाइरेक्ट हेलेर आउनुभएको थियो। र मलाई मेरो सर म्याडमले हौसला दिनुभयो, कार्य खुल्ला गरेर कार्य गर्नुहोस् म्याम हजुर भनेर दिनुभएको थियो। ईश्वरलाई धन्यवाद। र फेरि पनि अनगिन्ती मेरो सर म्याडमको